बर्दघाट 2 चिसापानीमा रहेको चिसापानी सामुदायिक वन उपभोक्ता समूहले बर्दघाट 12 भटौलीकी गरिब विपन्न एकल महिला चन्मती हरिजनलाई घर निर्माण गरी हस्तान्तरण गरेको छ। सामुदायिक उत्तरदायित्व वन गर्दै वन समूहले आफ्नो सेवा क्षेत्रभित्र गरिब तथा विपन्न परिवारमध्ये सबैभन्दा विपन्न रहेकी चन्मतीका लागि 2 कोठे घर निर्माण गरी एक कार्यक्रमका बीच घर हस्तान्तरण गरेको हो। 70 वर्षीय हरिजन 2030 सालदेखि नै भटोलियामा नै बसोबास गर्दै आइरहेकी थिइन्। घर बनाउन आर्थिक क्षमता नभएकी हरिजनलाई चिसापानी सामुदायिक वन उपभोक्ता समूहको घर निर्माण संयोजक महेन्द्र काफ्लेले आफ्नो 2 धुर जग्गा निशुल्क उपलब्ध गराएपछि समुदायको सहयोगमा 25 दिनको अवधिमा 6,30,000 रुपियाँ खर्च जस्ता पाता लगाएको पक्की घर निर्माण गरिएको हो।
र सम्पूर्ण खर्च 6,30,288 रुपियाँ 42 पैसा भएको छ।
घर हस्तान्तरण कार्यक्रममा चिसापानी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष होमबहादुर गुरुङको अध्यक्षता तथा लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण कलवारको प्रमुख अतिथितामा सम्पन्न भएको थियो। सो अवसरमा बोल्दै प्रमुख अतिथि मन्त्री कलवारले आफू वन मन्त्री बनेको 6 महिनामा पहिलो पटक सामुदायिक वनले विपन्नलाई घर निर्माण गरेर हस्तान्तरण गरेको देख्न पाएको बताउनुभयो। वनले गरेको कामप्रति खुसी व्यक्त गर्दै मन्त्री कलवारले सामुदायिक वनले स्वास्थ्य, शिक्षा, आवास लगायतका क्षेत्रमा लगानी गर्न आवश्यक रहेको बताउनु भएको थियो।
त्यो फागुनसम्म काठ बिक्री वितरण अन्य आयबाट लुम्बिनी प्रदेश वन मन्त्रालयमा 28 करोड र वन समुदायमा 62 करोड। उहाँहरूको खातामा 62 हो, लुम्बिनी प्रदेश सरकारको खातामा 28,000 हो। धनी हो उहाँहरू, सरकारभन्दा पनि धनी, प्रदेशभन्दा पनि धनी हो। तर ठिक छ, आय भए पनि उहाँले यस्तो काम गर्नुभएछ, सराहनीय हो। त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु दाइले। संविधानमा लेखेको छ प्रत्येक साल नेपाल सरकारले देशभरिमा 20,000 आवासको व्यवस्था गर्ने संविधानमा उल्लेख छ। त्यो अन्तर्गत 77 जिल्लामा जान्छ। तर समस्या गरेर कहाँ फस्छ भने तपाईँको जनप्रतिनिधिहरूमा। जनप्रतिनिधिहरू, मेरो सोच के हो भने जसको झोपडीको घर छ भने त्यसलाई दिनुपर्ने। जनप्रतिनिधिहरूले तेरो मेरो गर्छन्, या जसको कोठा कोठा घर छ अन्य त्यस्तो व्यवस्था गर्छन्।
त्यसैगरी डिभिजन वन कार्यालय नवलपरासीका प्रमुख वन अधिकृत जीवन पङ्गिनीले सामुदायिक वनले समुदायमै प्रत्यक्ष प्रभाव पार्ने कार्यहरूमा जोड दिनुपर्ने उल्लेख गर्दै चिसापानी सामुदायिक वनले गरेको कार्यहरू सकारात्मक रहेकाले सबै वन उपभोक्ता समूहका लागि उदाहरणीय रहेको बताउनु भएको थियो।
यो सुरुवात छ, यस सुरुवातलाई चाहिँ निरन्तरता रूपमा दिँदै अब यसलाई चाहिँ प्रदेश सरकारले, हाम्रो अब हामी प्रदेश सरकार अन्तर्गतका परौँ, अब स्थानीय सरकारहरूले पनि यसरी नै चाहिँ गरिब विपन्न परिवारहरूलाई स्थायी बसोबासको चाहिँ यसरी व्यवस्था मिलाउँदै जानुपर्छ हैन। र सामुदायिक वनले यस्ता यस्ता कामहरूमा वन सम्वर्धन प्रणाली प्रयोग गरेर राष्ट्रिय आयमा वृद्धि गरेर सामुदायिक वनको आयमा र वन पनि व्यवस्थापन गर्ने, संरक्षण गर्ने र यसरी चाहिँ गरिबीहरू पनि न्यूनीकरण गर्दै जाने।
कार्यक्रममा संस्थाकी उपाध्यक्ष इन्दुदेवी चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा बोल्दै समूहका अध्यक्ष होमबहादुर गुरुङले विद्यालय, प्रहरी चौकी, अस्पताल जस्ता संस्थामा पनि आफ्नो समूहले फर्निचर तथा आर्थिक सहयोग गर्दै आएको जानकारी गराउनु भएको थियो।
योभन्दा अगाडि कमला थापा भन्ने चिसापानीमा एकजना नानी हुनुहुन्थ्यो, उहाँको श्रीमान साउदी अरबमा एक्सिडेन्ट भएर बित्यो। लास घर नआउँदै नआइपुग्दै फेरि चाहिँ हावाहुरीले पुरो घर पूर्ण क्षति बनाइदियो। त्यहाँ पनि एउटा घर निर्माण गरेर मजाले यस्तै बनाएर चाहिँ हामीले त्यहाँ हस्तान्तरण गऱ्यौँ। अर्को एउटा छ यहाँ तल मदौलियामा पनि एउटा घर बनाएर दिइसकेको, हामीले पहिल्यै हस्तान्तरण गरिसकेको अवस्था छ। र प्रहरी चौकीलाई पनि हामीले फर्निचर उपलब्ध गराएको हामीले भरपाई लिएका छौँ, किनभने सामान उपलब्ध गरिदियौँ भनेर चाहिँ एउटा हामीले हाम्रो पनि आफ्नो अडिट हुन्छ, वर्ष दिनमा के के काम गर्यो भन्ने खालको प्रतिवेदनहरू तयार गर्नुपर्ने हुन्छ। त्यसैको आधारमा प्रहरी चौकीलाई हामीले यो दिएको एउटा चाहिँ छ, निष्ठा छ। त्यसपछि गएर चिसापानी अस्पताल सरकारी नेपाल सरकारको अस्पताल हो, त्यहाँ पनि हामीले फर्निचर उपलब्ध गराएको यहाँ भरपाई छ। यो हामीले आफ्नो डकुमेन्ट बनाएर राखेको छ। त्यसपछि गएर फेरि इलाका प्रहरी कार्यालय बर्दघाटलाई पनि हामीले उपलब्ध गराएको छ। उहाँहरूले पनि धन्यवाद, तपाईँहरूले सामान दिनुभएकोमा भनेर चाहिँ त्यो आइराखेको अवस्था छ। अनि त्यसपछि गएर चाहिँ बर्दघाट सदर सब डिभिजन वन कार्यालय बर्दघाटलाई पनि हामीले दिएको छ, त्यो पनि हामीसँग छ, यहाँ डकुमेन्ट छ। अनि त्यसपछि अर्को छ प्रहरी चौकी भटोलियाको पनि यहाँ छ हामीसँग। अनि त्यसै गरी आज घर हस्तान्तरण गरेको श्री चानमती कुर्मीज्यूको पनि हामीले यहाँ भरपाई गरेर राखेका छौँ। हाम्रो पनि डकुमेन्ट हुनुपर्छ। एक थान घर निर्माण गरेर उहाँलाई हस्तान्तरण गरेको प्रमाण हो यो। यसरी हामीले आफ्ना कामहरू गर्दै आएको छ।
समूहका सदस्य प्रेम भुजेलले सञ्चालन गर्नुभएको हस्तान्तरण कार्यक्रममा घर प्राप्त भएपछि गरिब विपन्न एकल महिला चनमती हरिजन निकै खुसी हुनुभएको थियो।
मन घर बन गईल, ढोका लग गईल, जंगला बन गईल, सब चीज तो बढ़िया भइल। बाकी एक बात ही बढ़िया नहीं होता।
कौन चीज हो वो?
अब बाबू हमके मीटर चाहिए, हम वैसे अन्हारे कहाँ रह, मीटर नहीं।
त्यसै गरी अब कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु न।